नेपाल स्काउट ललितपुर जिल्ला शाखाको सहयोगमा ग्राण्ड एकेडेमी क्र्यूले एक महिने मास्क उत्पादन तथा वितरण तालिम सुरु गरेको छ। ललितपुर स्काउट तालिम शाखाको रोहवरमा दिइने उक्त तालिममा उपत्यकाका 7वटा स्काउट क्रुहरु सहभागी हुनेछन्। तयार भएको मास्क विभिन्न ठाउँमा निशुल्क बाँड्ने ग्राण्ड एकेडेमीका प्रिन्सिपल सीमा राईले जानकारी दिइन्। उनले भनिन्, अहिलेको बेला मान्छेको क्रय शक्ति छैन, मास्क किन्न नसक्ने वर्गलाई विभिन्न ठाउँमा पुगेर हामी उत्पादित मास्क दिन्छौँ।
हामीले यो समाजलाई किन यो कोभिड-19लाई लड्नुको लागि चाहिँ उसमा रेजिलियन्स पावर किन नबढाउने, त्यो प्रतिरोधक शक्ति त हुनु पर्यो नि भन्ने कुरालाई चाहिँ राख्दै र यो कोभिड-19लाई कसरी चाहिँ हामीले सफलतापूर्वक त्यसलाई फेस गर्नु सकिन्छ भन्ने कुरामा अवेरनेसको कुराहरू थियो। त्यो कुराहरूलाई लिएर उहाँहरूले जति अथक प्रयास गर्नुभएको छ त्यसमा त सायद ग्राण्ड एकाडेमीले साथ दिनु भनेको चाहिँ एउटा म के भन्छु भने अहोभाग्य नै मान्छु यसलाई। हेर्नुहोस्, एउटा सानो कुरा गर्दा चाहिँ गाह्रो हुन्छ, तर यो जेरो लेभलमा काम गर्नु र कुदेर अवेरनेस फैलाउनु र त्यसलाई घर घरमा पुर्याउनु र आवश्यकता परेको ठाउँमा पुर्याउनु भन्ने जस्तो ठुलो कुरा चाहिँ मैले यसलाई चाहिँ एकदम ठुलो ठानेको छु र उहाँहरूको प्रयासलाई चाहिँ मैले के हो भनेपछि साथ दिएको मात्रै हो। उहाँहरूले धेरै राम्रो गर्नुभयो। हाम्रो अहिले भनेको चाहिँ एक्टिभ भएको भनेको ग्राण्ड एकाडेमीको चाहिँ हाम्रो यो स्काउट ट्रुप नै हो। एकजना महिलाले एक्लै आफ्नो अटोटमा कसरी कोरोनाको बेलामा जेरो लेभलबाट काम सुरु गर्नुभयो। हामी त उहाँको आइडियालाई एउटा बाटो दिने, साथ दिने मात्रै हो, तर आइडिया सबै हाम्रो स्काउट मास्टर विजय शर्मीज्यूको हो। अब यो मास्क बनाउँदा मात्रै पनि कति हामीले समस्या फेला पऱ्यौँ यो चाहिँ म्यामलाई नै थाहा होला, तर दिनरात खटिने हाम्रो हिरानाथ सर, हाम्रो पेम्बा सर अनि अरू स्काउट भाइ बहिनीहरूलाई मैले आफै देखेको छु कि उहाँहरू खटी खटी हिँड्ने अनि हामीलाई टेलर नभेट्ने, आफै पनि सिलाउने, काट्दै रङ गर्दै उधार्दै हामीले बनाउने क्रम पनि जारी रह्यो।
यसअघि ग्राण्ड एकेडेमीको स्काउट क्र्यूले मास्क स्यानिटाइजर उत्पादन गरेको थियो। कोभिडका कारण संक्रमण बढेपछि विद्यालय बन्द भए पनि घरमै बसेका विद्यार्थीले मास्क स्यानिटाइजर उत्पादन गरेका थिए। तालिमको उद्घाटन कार्यक्रममा विशेष अतिथि भगवान शाहीले मास्क उत्पादनको काम अत्यन्त राम्रो भएको बताए। विद्यालयले सृजनशील काम गरेकोमा धन्यवाद दिँदै यो महामारीको बेला जनताको आर्थिक अवस्था अत्यन्तै नाजुक छ, यो अवस्थामा गरेको यो प्रयास अत्यन्तै प्रशंसनीय छ, उहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। उनले भविष्यमा पनि जनताको दुःखमा मलहम लगाउने यस्तै कार्यक्रमहरू ल्याउन विद्यालयलाई अनुरोध गरे।
जुन कार्यक्रममा चाहिँ मास्कको चाहिँ किन्दाखेरि 200, 150 विभिन्न किसिमको भाउ भएको आज फ्रीमा बाँड्ने योजना चाहिँ जुन स्काउट नेपाल ललितपुर जिल्ला स्काउटले चाहिँ यो कुरा चाहिँ अगाडि ल्याउनु भएछ। यसपल्ट चाहिँ ग्राण्ड एकाडेमीले सपोर्ट गरेर यसलाई चाहिँ निरन्तर दिन लागेकोमा अब धेरै कुरा चाहिँ म राख्न चाहदिनँ, किन कार्यक्रम छोटो नै धेरै गइसकेको छ। छोटो राखेर म धेरै चाहिँ यसलाई यो काम चाहिँ निरन्तर जाओस् भनेर म शुभकामनासहित म सबैलाई बिदा।
कार्यक्रममा प्रमुख अतिथि ललितपुर महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष सुदर्शन मिश्रले बालबालिकालाई सानैदेखि मानवीय काममा सक्रिय गरेकोमा विद्यालयलाई धन्यवाद दिए। विद्यार्थीको हौसला बढाउँदै उनले यो सत्कर्ममा लाग्न प्रेरित गरे।
विशेष गरी यो युवा विद्यार्थीहरूले यो मास्क उत्पादन गर्दै हुनुहुन्छ, उहाँहरूले ट्रेनिङ लिँदै हुनुहुन्छ। एकजना भियतनामका होनहार राजनीतिज्ञले भन्नुभएको थियो, म तपाईँहरूलाई सुनाउँछु, संसारमा सबै जाति वर्ग समुदायको मुक्ति चाहनुहुन्छ भनेदेखि पहिला युवातर्फ फर्केर हेर है भन्नुभएको थियो। त्यही हो, वास्तवमा यतिखेर यो सङ्कटबाट तार्ने, यो सङ्कटबाट मुक्त गर्ने प्रमुख जिम्मेवारी हाम्रो त छँदैछ, तर युवा विद्यार्थीको विशेष जिम्मेवारी छ यतिखेर। उहाँ युवा विद्यार्थीले वास्तवमा विशेष पहल गरेर यतिखेर यो राष्ट्र यो सङ्कटमा परेको छ, वास्तवमा समाज सङ्कटमा परेको छ, यो सङ्कटबाट उतार्ने प्रमुख जिम्मेवारी मेरो पनि हो भनेर तपाईँले यहाँ आज जसरी यो मास्कको ट्रेनिङ लिएर यहाँबाट मास्क उत्पादन गरेर लक्षित वर्गको तर्फ वितरण गर्दै हुनुहुन्छ, यो सानो काम होइन।
तालिम कार्यक्रम संयोजक तथा ग्रान्ड स्काउट मास्टर विजयश्री अमात्यले बालबालिकामा मानवीय भावना जागृत गराउन यो कार्यक्रम राखेको बताइन्। स्काउटमा लागेका विद्यार्थीमा मानवीय कार्यमा समर्पित हुने स्पष्ट पारिन्।
र ललितपुर जिल्लाले नै ललितपुर स्काउट जिल्ला कार्यालयबाट चाहिँ पूर्ण रूपमा यो कार्यक्रम गर्नको लागि चाहिँ सहयोग गर्नुभएको छ र जस अनुरूप यो ललितपुर जिल्लाको रोभर रेन्जर क्रुबाट चाहिँ यस कार्यक्रमलाई होस्टिङ गर्नुहुनेछ भने यो एक महिनासम्मको कार्यक्रमलाई यो स्थानीय तौरदेखि लिएर विभिन्न तबकाहरूमा चाहिँ सपोर्ट गर्ने र गराउने र त्यसलाई नै अवेरनेसको रूपमा पनि लाने भन्ने सोचका साथ यस कार्यक्रमलाई हामी अगाडि बढाउँदै गएको छौँ।
कपडा उद्योग महासंघका अध्यक्ष पूर्ण महर्जन, नेपाल स्काउट ललितपुर जिल्लाका स्काउटर सम्झना नेपाल, भक्तपुर जिल्ला पायोनियर ओपन क्रुका क्रिस दुवाल, रमेश सितिखु, तालिमका प्रशिक्षक राधा महर्जन र सविता श्रेष्ठको पनि कार्यक्रममा सहभागिता थियो।